यो छलफलले मधेसको कृषि क्षेत्रलाई अझ प्रगतिमुखी र किसानको हितलाई ध्यान राखेर अगाडि बढ्छ भन्ने मलाई लागेको छ र हामी बढिरहेको छौँ। र यहाँ पनि धेरै कुरा उठेको छ। त्यो कृषि जुन औजारलाई अझ चाहिँ नि यान्त्रिकीकरण गरेर र एउटा व्यवस्थित तरिकाले उचित प्रबन्ध गरेर हामी ल्याएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले जुन दिएको छौँ नारा मधेस can feed the nation भनेर, त्यो नारालाई हामी सार्थक पुर्याउन सक्छौँ। यहाँ धेरै कुराहरू उठेको छ यान्त्रिकरणको बारेमा, धानको बारेमा, मकैको बारेमा, गेहुँको बारेमा, माछाको बारेमा, मासुजन्य उत्पादनको क्षेत्रको विस्तार गर्नको लागि र यो सम्पूर्ण क्षेत्रको समग्र विकासको लागि हाम्रो मन्त्रालय कटिबद्ध छ, मधेस प्रदेश सरकार कटिबद्ध छ। र हामीसँग सीमित साधन स्रोत भए तापनि हामी त्यही साधन स्रोतको उपयोग गर्दै उच्चतम उपलब्धि हासिल कसरी गर्न सकिन्छ त्यो दिशातर्फ हाम्रो कार्यक्रम लक्षित रहेको छ। यहाँ अब यान्त्रिकीकरणमा को कुरा उठ्यो, हाम्रो चन्द्रजीले कुरा उठाउनुभयो कृषि औजार कारखानाको। म यहाँलाई निवेदन गर्न चाहन्छु, मैले वीरगञ्ज कृषि औजार कारखाना म आफै दुईचोटि गएको थिएँ र त्यहाँको चाहिँ इन्जिनियर उहाँहरूसँग मैले छलफल पनि गरेँ र उहाँहरूलाई मैले आग्रह गरेको थिएँ कि हाम्रो किसानलाई चाहिने सानादेखि ठुलासम्म जुन आधुनिक औजारहरू छ त्यसमध्ये तपाईँहरू के बनाउन सक्नुहुन्छ, त्यसको चाहिने प्रपोजल हामीलाई दिनुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। यदि अनुदानमा विभिन्न कृषि सामग्री हामी दिँदैछौँ र यदि सामग्रीले नै हाम्रो उत्पादन गरेर दिन्छ भन्दाखेरि हामीले उहाँहरूलाई अनुदान दिनमा कुनै हिचकिचाहट छैन, हामी दिन्छौँ, हामी भनेको थियौँ। तर उहाँहरूको प्रस्ताव अहिलेसम्म आएको छैन। यो कहिलेकाहीँ मलाई लाग्दछ यो देशमा धेरै काम कम स्टन्टबाजी बढी भइरहेको छ कि जस्तो लाग्छ कि धेरै सेक्टरमा हामी हेर्छौँ कि। अब उहाँ म के महावीर पुन नाममा उहाँलाई सम्मान गर्छु, आदर गर्छु, सबै गर्छु, तर के अरे किताब बेचेर कृषि क्रान्ति ल्याउन सक्नुहुन्छ? किताब बेचेर तपाईँको चाहिँ यो इनोभेसनका कुराहरू छ, त्यत्रो चाहिने प्रविधिको विकासको कुराहरू छ, नयाँ इन्भेन्सनका कुराहरू छ, त्यो हामी गर्न सक्छौँ, त्यो लगानी पुग्छ। र मैले सङ्घमा पनि कुरा गर्दाखेरि हाम्रै पर्सा जिल्लाको त्यो बेलाको उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो आदरणीय रमेश रिजालजी, उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले पनि त्यो भन्दाखेरि त्यो नजाने, प्रस्ताव पनि नदिने, अनि उहाँहरूको त्यसो त यो अलिकति मिलेन कि जस्तो मलाई लागेको छ कि। कुनै पनि काम गर्नको लागि कुनै पनि ठाउँ छ, पद्धति छ, विधि छ, र त्यो पद्धति र विधिबाट गएपछि मात्र काम हुन्छ कि बाहिर जाने यो खालि स्टन्टबाजी गरेर चाहिँ काम हुँदैन। त्यस कारणले हामी अहिले पनि यदि उहाँहरूले गर्नुहुन्छ भने उहाँहरूसँग हामी हातेमालो गर्न तयार छौँ। यसमा म क्लियर गर्न चाहन्छु कि लामो थियो, मलाई थाहा छ त्यो कृषि औजार कारखानाको उत्पादित धेरै वस्तुहरू मैले आफै बाँटेको छु। जिल्ला विकासको सभापति हुँदाखेरि नेपाल सरकारले त्यो बेलामा अनुदानमा पम्पी सेट दिन्थ्यो, अरू के के सामान दिन्थ्यो, जिल्ला विकास समितिको थ्रु दिन्थ्यो, जिल्ला विकास समितिको सिफारिसमा त्यो चाहिँ किसानलाई दिन्थ्यो। मैले आफै बाँटेको छु, मलाई थाहा छ त्यो कुराहरू। तथापि चाहिँ अहिलेको अवस्थामा यो हामी आफ्नै क्षेत्रमा एउटा विकसित तरिकाबाट यो क्षेत्रमा अगाडि बढ्न जरुरी छ। धेरै कुराहरू म उठाउनु भएको छ, अहिले भन्न सक्दिनँ। यहाँ बोल्दा बोल्दा धेरै मान्छे गइसके, भोक लागिसकेको छ, तर यो चिन्ताको विषय छ। र मैले भन्नुपर्दाखेरि आज भन्नै पर्ने अवस्था हुन्छ र ठाउँमा मैले भने हुन्छु, जहाँ पनि किसानकै कुरा हुन्छ, बिहानदेखि बेलुकासम्म किसानको खेतमा पानी पुगेको छैन, आकाशे भरमा किसानले खेत गरिरहेको छ। हामी अहिले दुई बाली दुई बाली भन्छौँ, हाम्रो दुई बाली पहिले हुन्थ्यो नि त, नयाँ कुरो हो र। हाम्रो खेतमा दुई बाली हुन्थ्यो नि, हामी केटाकेटी हुँदाखेरि हाम्रो खेतमा दुई बाली हुन्थ्यो, मैले हिजो पनि भनेको थिएँ। त्यो अब दुई बाली नहुने कारण हो सिँचाइ, कुलो सुक्यो, सिँचाइ भएन, दुई बाली पनि बन्द भयो। त्यस कारणले हामी उचित सिँचाइको प्रबन्ध गर्न सक्यौँ भने हामी दुई बाली लिन सक्छौँ। उत्पादन कम बढी होला, मल समयमा नपाउला, बिउ समयमा अलि नपाउला, अलि उत्पादन कम होला, तर यदि सिँचाइ मात्र हामी खेतमा व्यवस्था गर्न सक्यो भने दुई बाली हिजो पनि लिएको थियो, आज पनि लिन सक्छौँ। र त्यही भएर हामीले हाम्रो मन्त्रालयले मिसनको रूपमा हामी अगाडि बढेको छौँ कि खेत खेतमा बिजुली र हरेक खेतमा चाहिँ सिँचाइको लागि बोरिङ, जहाँ सतह सिँचाइको व्यवस्था छैन त्यहाँ बोरिङको व्यवस्था गर्ने, सिँचाइको लागि गर्ने। त्यही भएर म मन्त्री भएर आएपछि म तपाईँलाई स्मरण गराउँ, म 6-7 वर्ष अगाडि मेरो खेतमा चाहिँ नि बोरिङ गराउँदाखेरि यो कृषि ज्ञान केन्द्रबाट कि यो सरासर अन्याय हो, किसानहरूलाई एउटा सिँचाइको लागि एउटा बोरिङ पनि हामी जति उपलब्ध गराउन सक्दैनौँ भन्दाखेरि हामीले के गर्ने त, हामी किसानको कुरा के गर्ने भनेपछि उठाएँ मैले कि जति किसानलाई खेतमा जति बोरिङ गाड्न जति फिट लाग्छ त्यसको गाड्ने व्यवस्था पनि र सामानको पनि सबैको व्यवस्था सरकारले गर्नुपर्छ। मैले कुरा उठाएँ। संयोगवश म कृषि मन्त्री भएँ, आएपछि मैले कार्यविधि चेन्ज गरेर जति फिट लाग्छ खेतमा त्यति फिट गाड्ने, किसानको चाहिँ सँग चाहिँ बढीको पैसा नलिने भनेर पास गरेर त्यो अनुसार अहिले काम भइरहेको छ। एउटा कुरा के छ भन्दाखेरि ठिक छ, हामीसँग बजेट व्यवस्थापन ज्ञान केन्द्रको विषयहरू या हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू त्यसमा पनि कुरा उठेको छ, हाम्रो पशु कार्यालयमा कुराहरू उठ्छ, यसमा हामी पारदर्शी हुनैपर्छ। हामीले नगर्ने कसले गर्ने? हामीले नगरे कसले गर्ने? हामीले भएको साधन स्रोतबाट कमसेकम इमान्दारीपूर्वक हामीले त्यसलाई कार्यान्वयन त गरिदिउँ। त्यसमा कहीँ न कहीँ